जसरी प्रशान्त तामाङको निधन भयो, यो निधनमा तपाईँको आँखाबाट आँसु पनि झरेछ र
गायक तथा मोडल प्रशान्त तामाङको अचानकमा हृदयघातका कारण मृत्यु भएको छ। पुरै देश शोकमय भएको छ भने इन्डियन आइडलबाट चर्चित भएका प्रशान्त तामाङ अहिले सबैको मनमनमा बस्न सफल थिए। अहिले सारा देशै र दुनियाँ रोएको छ। दर्शकबिन, अति नै दुःख लाग्दो खबर आए पछाडि एउटा भिडियो बनाउन मन लाग्यो। सबैको मनमा बस्न सफल भएका प्रशान्त तामाङको एक मात्र छोरी 3 वर्षकी छिन् भने उनकी श्रीमती एयर होस्टेस काम गर्दै आएकी थिइन्। दिल्लीमा बसोबास गर्दै आएका प्रशान्त तामाङको गएराती अचानकमा हस्पिटलमै मृत्यु भयो हार्ट एट्याकको कारणले भन्ने समाचारले गर्दा अहिले देश आँसुमय बनेको छ। दर्शकबिन, पीडामाथि पीडा। सारा अहिले मिडियातिर हेर्नुपर्छ, पुरै नरुने मान्छे नै देखिँदैन भने सम्झिनुहोस् त, प्रशान्त तामाङ यति राम्रा गायक थिए। गायक मात्रै नभएर उनी एउटा नायक पनि हुन् भने एउटा राम्रो कलाकार थिए र सबैजनाको मनमा बस्न सफल भएका एउटा राम्रो व्यक्ति अचानकमा यसरी यो संसारबाट बिदा हुँदाखेरि कसको मन नरोला त दर्शकबिन। पुण्य गौतम यसरी रोए। पुण्य गौतम, ल हेर्नुहोस् त यहाँ एउटा छोटो क्लिप।
गहभरि आँसु पनि पार्नुभयो तपाईँले। तपाईँको मन दुखिरहेको छ सर, होइन? यति बेला भावुक हुनुपर्ने दृश्य पनि छ, होइन? अब यति बेला प्रशान्त तामाङको अन्त्येष्टि कहाँ गरिँदैछ त, होइन? त्यो पनि धेरैजनालाई जान्ने इच्छा हुन सक्छ, होइन? प्रशान्त तामाङको अन्त्येष्टि कहाँ हुँदैछ सर?
भाइ, अब तपाईँले भने जस्तै मलाई अहिले बोल्ने कुनै इनर्जी नै छैन।
हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दा साँच्चै राम्रो मान्छे त यो संसारमा टिक्दै टिकेन, भगवान्ले साह्रै छिटो लाने गरेका छन्। किनकि धेरै राम्रा राम्रा मान्छेहरू चाहिँ छोटो आयु लिएर आएका हुन्छन् कि क्या हो। प्रशान्त तामाङ 42 वर्षको उमेरमा यो संसारलाई छोडेर गएका छन् भने उनकी 3 वर्षकी छोरी बिचरा अब हेरौँ त कति सानै उमेरमा टुरी भइन्। अति पीडादायक कुरा सम्झिँदाखेरि दर्शकबिन, हुन त मान्छेको चोला हो, एक दिन मरेर जान्छ नै, तर यस्तो राम्रो व्यक्ति अलिक दिन यो दुनियाँमा टिक्नु पर्थ्यो, अलिक दिन लामो समयसम्म रहनु पर्थ्यो भन्ने एउटा हेतुका साथ मैले यो भिडियो बनाएको हो। दर्शकबिन, सारा संसारमा मान्छे नमर्ने त ठाउँ नै छैन क्यारे, मरेर जाने सबैको रीतिरिवाज हो, ढिलो छिटो मात्रै हो। तर प्रशान्त तामाङ जस्तो व्यक्ति साह्रै नै छिटो जानुभयो, अति पीडादायी र संसार अहिले रोएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ प्रशान्त तामाङ कमेन्ट गर्नुहोस् र प्रशान्त तामाङलाई हार्दिक श्रद्धाञ्जली भन्नुहोस् सबैजनाले र उहाँको स्वर्गमा बास होस् भन्न चाहन्छु। प्रशान्त तामाङ भन्ने एउटा भगवान जतिकै मान्छे थिए। एकदमै नर्म स्वभावका र लजालु अनुहार गरेका प्रशान्त तामाङ सानोदेखि लिएर ठुलो सबैलाई सम्मान र माया गर्ने गर्दथे। उनी एकदमै राम्रो गायक र अनि इन्डियन आर्मी पनि थिए पहिले। घरका एक्लो छोरा प्रशान्त तामाङ यो संसार छोडेर गए। यो संसार छोडेर मात्रै गएनन् दर्शकबिन, सारालाई रुवाएर गए भने कोरोना कालमा उनले आफ्नी आमा पनि गुमाएका थिए। आमा गुमाइसकेपछि आफ्नी छोरीलाई आमा जस्तै देख्ने र आफ्नी छोरीलाई धेरै माया गर्ने र आफ्नी छोरीको रेखदेख गर्दै दिल्ली स्थित आफ्नो नयाँ घरमा बसिरहेका बेला अचानकमा हार्ट एट्याक बिराम भए। हार्ट एट्याकको बिराम हुने बित्तिकै लगातार हस्पिटल लगियो। हस्पिटल लग्ने 5 मिनट पछाडि नै चिकित्सकले मृत्यु घोषणा गरिसकेपछि सारा देश रोएको छ। दर्शकबिन, आँसुले अहिले देश पुरै डुबेको छ। जनताको मनमनमा प्रश्न उठिरहेको छ, किन अचानकमा यसरी मृत्यु भयो त भनेर। तर के गर्नु, कालभन्दा ठुलो अरू के छ र यो संसारमा? कालले पक्रिसकेपछि छोड्नेवाला छैन, भरे भोलि भन्दै भन्दैन रहेछ। त्यस कारणले गर्दा प्रशान्त तामाङलाई हार्दिक हार्दिक श्रद्धाञ्जली। तपाईँको बास स्वर्गमा होस्। तपाईँ भगवान रूपी एउटा मान्छे हुनुहुन्थ्यो, तर आज यो संसार छोडेर सबैलाई रुवाएर जानुभयो र अब उहाँको फ्यामिलीमा पनि भगवान्ले सहन सक्ने शक्ति प्रदान गरून् र एउटी छोरी सानै 3 वर्षकी बालिकाको पनि भगवान्ले ठुलो रक्षा गरून्। अब उनकी श्रीमती एयर होस्टेसमा काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि अब सहने शक्ति प्रदान होस् भन्दै दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? मैले प्रशान्त तामाङको एउटा छोटो भिडियो लिएर आएको छु। यो भिडियोलाई सक्दो सेयर गरी देश तथा विदेशमा रहनुहुने सबै माझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू मेरो भगवान रूपी दर्शक हुनुहुन्छ, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो पनि यहीँ अन्त्य गर्दै अर्को भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते सबैजनालाई।